टिपाइमा मात्रै जथाभावीसँग टिप्न गएर हातले हामीले टिप्दाखेरि के देखिँदो रहेछ भने झन्डै 9 देखि 10% क्षति देखिँदो रहेछ। त्यसकारण त्यसलाई यदि यो 10% क्षतिलाई हामीले घटाउने हो भने हामीले टिपाइमै पहिलो त हाम्रो चाहिँ सुधार्नु पर्यो र त्यो टिपाइको लागि सकेसम्म हामीले पहिलो जुन हामी हार्भेस्टिङ क्लिपर भन्छौँ, टिप्नको लागि चाहिने कैँची हो यो, र त्यो कैँचीको प्रयोग गर्दाखेरि 1% भन्दा पनि कम क्षति भएको पाएको छौँ भने हातले मात्रै पनि राम्रोसँग टिपेको खण्डमा, जस्तो हातले टिप्दाखेरि कसो भने फललाई हलुको चालले समात्ने र घडीको सुईको उल्टो दिशातिर घुमाउने र बिस्तारै उ गर्ने, त्यसो गर्दाखेरि चाहिँ झन्डै 1% जति चाहिँ क्षति हुने हामी पाउँछौँ। तर अब यदि काट्ने कैँची छैन, क्लिपर, हार्भेस्टिङ क्लिपर छैन भने हामीले टिप्नै सक्दैनौँ भन्ने चाहिँ होइन, हातले पनि गर्न सक्छौँ। तर अहिले मैले भने जस्तै गरेर हलुको तार्छ। र अर्को कुरा अलिक पाकेको सुन्तला छ भने ठ्याक्कै त्यो जसरी त्यो झुकेको हुन्छ त्यो झुकेको ठ्याक्कै उल्टोपट्टिबाट चाहिँ त्यसलाई समातेर पल्टाइदियो भने त्यो आफै पुर्लुक्कै झर्छ। प्याकेजिङ गरेर जाँदाखेरि भेट्नु राख्यौँ भने एक फलले अर्को फलको भेट्नुले अर्को फललाई चाहिँ नोक्सान पुर्याउँछ। त्यस कारण अहिले बजारमा आइरहेको सुन्तलाहरूमा भेट्नु राखिएको देखिन्छ पनि, अहिले भर्खर देखिन्छ पनि, किनभने त्यो चाहिँ वास्तवमा मेरो ताजा सुन्तला छ भन्ने कुरा देखाउनको लागि पनि र आकर्षक बनाउन राखिएको होला। तर प्राविधिक ढङ्गबाट हामीले के देख्छौँ भने त्यो गलत चाहिँ प्र्याक्टिस हो, किनभने त्यो हुनु हुँदैन। र यो क्षति कसरी चाहिँ हेरिन्छ भने हार्भेस्टिङको पनि जुन टिपाइको पनि छ, सुन्तलाको टिप्दाखेरि त्यो भेट्नु नेरको चाहिँ जुन बोक्रा हो उप्केको हुनु हुँदैन। र यदि उप्केको त तुरुन्तै बजार लगिहाल्नुपर्छ, किनभने त्यहीँबाट चाहिँ त्यो बिग्रिन सुरु गर्छ। यदि भेट्नु मात्र उप्केको छ, तल चाहिँ त्यहाँ बटन भन्छौँ हामी, त्यो बटनसम्म छ भने पनि सुरक्षित रहन सक्छ केही दिनसम्मको लागि, तर लामोसम्म अवधिसम्मलाई त्यो सुरक्षित रहन सक्दैन। त्यसकारण टिपाइमा भेट्नु उप्किने र जुन त्यो एउटा सानो गाँठो जस्तो बस्छ लास्टमा भेट्नुको मुनतिर ठ्याक्क, त्यो हुनु जरुरी छ, उप्किनु हुँदैन त्यो राम्रोसँग टिप्नको लागि। र हातले अलिकता पनि थिचिनु हुँदैन। हातले थिच्यो भने के हुन्छ भने त्यो त्यहीँनिर पछि चाहिँ त्यो नरम भएर आउँछ र त्यहीँनिर चाहिँ के अरे सड्न सुरु हुन्छ र रोग लाग्ने त्यहीँ मोल्ड सुरु हुन्छ, मतलब ढुसी लाग्न सुरु हुन्छ। त्यही कारण त्यो टिपाइमा त एउटा विचार गर्नुपर्ने, त्यो चाहिँ टिप्ने तरिकामा भयो। र अब बाँकी रह्यो के भने समयको कुराहरू हुन्छ, कुन बेला टिप्ने भन्ने कुराहरू। अब त्यो टिप्नेलाई चाहिँ हामीले के गर्नुपर्छ भने हामी कुन बजारको लागि, हाम्रो बजार कुन हो, हामीले लक्षित गरेको बजार कुन हो, त्यो यदि हामी तुरुन्तैको बजारमा जान्छौँ भने राम्रोसँग 75% जति सम्म रङ चढिसकेको सुन्तलाहरू टिप्नु एकदम उपयुक्त हुन्छ भने अब हामीलाई चाहिँ भनौँ अब 4 घन्टा 5 घन्टा अथवा 2 दिनको बाटो छ भने 50% जति चाहिँ भयो भने त्यो बाटोमा जाँदा जाँदै बिस्तारै त्यो रङ आउँछ र भित्र गरेर अथवा भण्डारण गर्नुपर्ने छ भने पनि त्यति जतिको चाहिँ रङ चढेको सुन्तला हामीले टिपे भने हुन्छ। प्राय गरेर हाम्रो यहाँ सुन्तलाको के देखिएको छ भने 9 देखि 14% सम्म ब्रिस्क देखिएको छ, गुलियोपना देखेको छ भने त्यो भित्रमा 10 देखि 12 देखि 14 सम्मको भयो भने एकदम राम्रो मान्न सक्छौँ हामीले। त्यसको चाहिँ ब्रिस्कको उयोहरू चाहिँ त्यो हेरिकन हामीले टिप्न सक्छौँ एउटा कुरा। अनि अर्को चाहिँ के छ भने टिप्दाखेरि सकेसम्म शीत ओभाएको बेलामा र बेलुका साँझ पख घाम कम भएको बेलामा टिप्नु बेस हुन्छ। अहिले अलिकता सुधार आएको छ टिप्नेमा पनि, हातैले पनि टिप्दाखेरि झोलामा राखेर टिप्ने गरिएको छ। तर पहिला पहिला त अझ पनि अधिकांश ठाउँमा त के छ भने रुखमा झटारो हानिदिने अथवा रुख हल्लाइदिने, त्यसले गर्दाखेरि त हाम्रो त के भन्छ भने जुन फलहरूमा एकदमै क्षति ग्रस्त हुन्छ। र योलाई चाहिँ हामीले जस्तो भनौँ ब्याग, हार्भेस्टिङ ब्याग भनिन्छ, त्यो विकास गरिएको छ। हाम्रो यस निर्देशनालयबाटै नै अहिले पनि कृषकहरूको लागि हामीले उपलब्ध गराउँदै आएका छौँ र यो चाहिँ 25% अनुदानमा प्रत्येक कृषकहरूकै लागि पनि गरिएको छ र यो जिल्ला कृषि विकास कार्यालय मार्फत बिक्री वितरण पनि मतलब भइरहेको छ। र यो बडा गरेको खण्डमा के हुन्छ, टिप्दै त्यसमा राख्दै टिप्दै त्यसमा राख्दै गर्दाखेरि झन्डै 10 केजी जति सुन्तला त्यसमा अट्छ र त्यसको तलतिर पनि प्वाल हुन्छ, एउटा मुख हुन्छ, मासतिर चाहिँ राख्ने मुख हुन्छ जो ठुलो हुन्छ, तलतिर अलिक सानो मुख हुन्छ। त्यसबाट चाहिँ हामी के गर्छौँ भने त्यो बिस्तारै त्यो हुक लगाएर अडाइरहेको हुन्छ र पछि त्यो चाहिँ तल टिपिसकेपछि अनि त्यसलाई बिस्तारै चाहिँ जुन फिल्ड कन्टेनर भन्छौँ, भनेको मतलब फिल्डमा हामीले डालो सालो प्रयोगहरू जुन गर्छौँ, क्रेटहरू जुन प्रयोग गर्छौँ, त्यसलाई फिल्ड कन्टेनर, किन ओसार पोसार गर्दाखेरि यहाँबाट थुप्रो त्यहाँ लैजाँदाखेरि त्यो चाहिन्छ र त्यस्तोमा खन्याउँदाखेरि त्योले बिस्तारै हलुको चालले खनायो भने धेरै नै क्षति कम हुन्छ। र यो रह्यो टिप्ने कुरा र हार्भेस्टिङ ब्यागमा कसरी हाल्ने कुराहरू रह्यो। र फिल्ड कन्टेनरमा चाहिँ सकेसम्म सुकेको, एकदम राम्रोसँग सुकेको पराल र सल्लो बिरहरू अथवा कागजहरूको चाहिँ एउटा कुसन दियो भने अथवा पातलो फोम पनि राख्यो भने फलहरू खन्याउँदाखेरि चोट लाग्दैन र सुरक्षित रहन्छन्। र अब त्यो टिपिसकेको फलहरूलाई चाहिँ हामीले सकेसम्म फिल्ड स्तरबाटै छनौट गर्ने, जसलाई सर्टिङ पनि भनिन्छ। जस्तो त्यहाँ साना साना ज्यादै साना फलहरू र कति दाग लागेका फलहरू, कसैले असिनाले खाएका अलिकति दाग लागेका हुन्छन्, कोही विषादी छरेर दाग लागेका हुन्छन्, कोही ज्यादै घाम भएर खाएको हुन्छ, अनि यस्तो कहिलेकाहीँ हावाहुरीले बिगारेको हुन्छ र अनि बेआकारका जस्तो त्यसको चाहिँ खाद्य तत्त्वहरू नपुगिकन बेकार आकारका हुन्छन्। यस्ता फलहरूलाई चाहिँ पहिले नै छाँटिदिएर र अझ सम्भव भएसम्म जात अनुसारको रङ अनुसारको राखेर चाहिँ गर्न सकेको खण्डमा अझ बढी आकर्षक र समय कम लाग्ने र बढी मूल्य पाउने हुनसक्छ। सुन्तलालाई हामीले 59देखि 64 एउटा तल्लो ग्रेडको भन्छौँ, अनि 65देखिको 70, 69, अनि सेकेन्ड ग्रेडमा यो चाहिँ अलिक ठुलो ग्रेडको भयो, यो चाहिँ सी ग्रेडको भयो। यो अहिले मैले भनेको 65देखिको 69को चाहिँ बी ग्रेडको भयो र 70देखि 75को ए ग्रेडमा मानिएको यस सुन्तलाहरूलाई चाहिँ मुख्यतया हामीले 3 ग्रेडमा साइज अनुसारको गरेँ। यो चाहिँ अहिले हामीले वास्तवमा के भन्छ भने नेपालको लागिलाई हेरेर सुन्तलाहरूलाई गरिएको हो। तर यदि हामीले बाहिर विदेशसँग चाहिँ यो गर्नुपर्ने भने उनीहरूको आफ्नै ग्रेड स्ट्यान्डर्ड्सहरू हुन्छ, त्यो ग्रेड स्ट्यान्डर्डसँग हामीले मेल खानुपर्छ र त्यो अनुसारको हेरिनुपर्छ। तर अहिले हाम्रो खासै सुन्तलाहरू बाहिर हामीले नपठाइरहेको अवस्थामा र के गर्ने भन्दाखेरि यो हाम्रो आन्तरिकलाई चाहिँ हामीले यसरी ग्रेड स्ट्यान्डर्ड्सहरू के भन्छ साइज अनुसारको ग्रेड गर्ने गरेको छ र यही अनुसारको फेरि ग्रेड स्ट्यान्डर्ड्सहरू पनि हामीले तयार गर्छौँ। जस्तो एउटा प्याकेजमा कस्ता कस्ता सुन्तला हुनुपर्छ त, कस्तो रङको हुनुपर्यो, कति साइजको हुनुपर्यो, कस्तो आकारको के अरे कतिसम्मको हामी रोग किराहरूलाई चाहिँ क्षति भएको राख्नु पर्यो भने एउटा ग्रेड स्ट्यान्डर्ड्सहरू पनि फिक्स गरेको हुन्छ। अहिले जुनारको केसमा हामी गर्न गइरहेको छौँ र भइ पनि सकेको अवस्था छ भने सुन्तलाकोमा ग्रेड स्ट्यान्डर्ड्स चाहिँ भएको छैन, तर ग्रेडिङहरू चाहिँ यो साइज अनुसारको ग्रेडिङहरू भएको छ। त्यसपछि चाहिँ यो ग्रेडिङ गर्दाखेरि के हुन्छ भने एक साइजका सुन्तलाहरू एकातिर राखिएर र त्यसले विभिन्न साइजहरूको ग्रेड अनुसारको विभिन्न किसिमको प्याकेजहरू गरेको खण्डमा चाहिँ त्यसमा मोलमलाई गरिरहनु परेन, त्यसमा लेबल लागेको अनुसारको चाहिँ यति। र फेरि अर्को कुरामा चाहिँ यति क्षमता भएको, यति केजी जाने, यति नम्बर भएको, यो डेटमा प्याक गरिएको, यो ठाउँको भन्ने कुराहरू सबै हुँदाखेरि अनि जात पनि खुलेको हुँदाखेरि के हुन्छ भने सजिलो भयो। मलाई चाहिँ यो खालको मलाई सुन्तला मनपर्छ भने म त्यही उठाउँछु हिँड्छु। र अब त्यो भनौँ कन्ज्युमरलाई हेरेर गर्दाखेरि 10 केजीभन्दा तलतिरको 5 केजी 10 केजीको हुनु सबैभन्दा राम्रो हुन्छ अहिले नेपालको परिप्रेक्ष्यलाई हेर्दाखेरि। तर यदि हामीले बाहिर पठाउने हो भने 20 केजीदेखि 25 केजीसम्मको पनि हुन सक्ने हुन्छ, तर त्यसको लागि प्याकेज पनि त्यही अनुसारको हुनुपर्ने हुन्छ। फिल्डबाट सङ्कलन केन्द्र अथवा सङ्कलन केन्द्रबाट मार्केटसम्म लैजाँदाखेरि चाहिँ क्रेटमा, प्लास्टिकको क्रेटमा अथवा डोकोमा पनि लैजान सकिन्छ र त्यो डोकोमा चाहिँ तर लाइनिङ लगाउनु पर्ने हुन्छ। लाइनिङ भनेको मतलब केही चिजले कुसन दिने भनेको मतलब त्यहाँनिर अथवा सुकेको पराल अघि नै भने जस्तो सुकेको राम्रोसँग सुकेको हुनुपर्छ, नत्र भने त्यसैबाट रोगहरूको कीटाणुहरू फेरि जीवाणुहरू फैलिने डर हुन्छ। अनि सल्लो बिरहरू अथवा कागजहरू राखिकन त्यसलाई राम्रोसँग चोट नलाग्ने, किनभने डोको खस्रो हुन्छ भित्रपट्टिबाट, त्यो खस्रोपनामा त्यो फलले चाहिँ छुनु हुँदैन, त्यस कारण नत्र भने त्यो कोत्रिने डर हुन्छ, त्यो नकोत्रियोस्, त्यस किसिमको क्षति नहोस् भनेर त्यसलाई चाहिँ राख्ने। तर अब डोकोले गाडीबाट ढुवानी गर्दाखेरि के हुन्छ भने ठाउँ धेरै लिने हुन्छ, कि चाहिँ हामीले गाडीमा दुई तह गरेर मिलाउनु पर्यो ट्रकहरूमा, त्यसले गर्दाखेरि हुनसक्छ। होइन भने साधारणतया जस्तो क्रेटले चाहिँ खप्टेर हामी राख्छौँ त्यसरी डोको राख्न सकिँदैन, त्यसकारण चाहिँ अलिकता यो चाहिँ उपयुक्त देखिँदैन। तर यदि हामीले त्यसलाई पनि म्यानेज गर्न सक्यौँ, यदि व्यवस्थापन गर्न सक्यौँ भने त्यो पनि प्रयोग गर्न सकिन्छ, नगर्न सकिने होइन। र क्रेट चाहिँ सबभन्दा राम्रो हुन्छ। र यदि बाहिर हामीले पठाउनु पर्ने हो, धेरै लामो बाटोमा पठाउनु पर्ने हो भने कार्टुन बक्स जुन पेपरको हामी भन्छौँ त्यो चाहिँ 5 प्लाई 7 प्लाईहरूको पाइरहेको छ। र त्यो प्लाई मात्रै भनेर पनि हुँदैन, त्यो कागजको क्वालिटीसँग त्यसको गुणस्तरसँग फरक पर्छ। त्यसमा चाहिँ कसरी हेरिन्छ भने त्यसले थेक्न सक्ने क्षमता, त्यसलाई त्यो जुन सामान राखेर लाँदाखेरि कतिको त्यसले थेक्न सक्छ कि बाटोमा फुट्ने हो कि, त्यो बस्टिङ स्ट्रेन्थ भन्छन्, त्यो चाहिँ थेक्ने चाहिँ हुनुपर्छ। र त्यो कागजको क्वालिटी अनुसारको र त्यो ग्रुप र प्लेन सिटको कम्बिनेसनमा बनाएको, मिलावट गरेर बनाएको हुन्छ। अनि त्यसको अनुसारको आफ्नै उनीहरूको चाहिँ त्यो स्ट्रेन्थहरू लिने हुन्छ त्यसको, र त्यो अनुसारको चाहिँ मिलाउँछ। 5 प्लाईको पनि हुनसक्छ, ठाउँ हेरिकन 7 प्लाईको पनि हुनसक्छ। र त्यो खप्टेर राख्दाखेरि पनि 5-6 भन्दा बढी राख्नु हुँदैन, बढीमा 7, त्योभन्दा बढी राख्नु खोज्यो भने के हुन्छ भने माथिल्लोको प्रेसर तल पर्दै जाँदाखेरिको त्यो तलकोलाई चाहिँ असर पर्ने हुन्छ। र यसरी खप्टेर जाँदाखेरि चाहिँ के हुन्छ, ढुवानीमा सजिलो र भण्डारण गर्न सजिलो हुने हुन्छ। र पर जस्तो भनौँ हामी एक्सपोर्ट गर्नु पऱ्यौँ अथवा एकदम सुदूरपश्चिमको सुन्तला के अरे पूर्वाञ्चलमा लिएर आउनु पर्यो भने लामो डिस्टेन्स भयो, त्यो लामो डिस्टेन्समा त्यस्तो किसिमको प्रयोग गर्नु सजिलो हुन्छ। र तर एक दिनमा पुग्ने अथवा 4 घन्टा 5 घन्टाकोमा भयो भने हाम्रो क्रेट पनि हामी प्रयोग गर्न सक्छौँ त्यो चाहिँ। तर एउटा कुरा के विचार गर्नुपर्छ भने त्यो भित्र प्याक हुँदाखेरि एकदमै थिचिएको हुनु हुँदैन, न नै एकदमै त्यो खुकुलो हुनुहुन्छ। ज्यादै खुकुलो भएको खण्डमा पनि त्यो एक अर्काले चाहिँ हल्लिएर ठक्केर क्षति हुन्छ र एकदमै कसिएको खण्डमा पनि के हुन्छ भने थिचिएर चाहिँ तपाईँको क्षति हुने हुन्छ। त्यो चाहिँ एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ एउटा कुरा। र हामी यसरी ग्रेड गर्दाखेरि र प्याकेजमा गर्दाखेरि यो ग्रेडको सुन्तला यति जान्छ यो प्याकेजमा भनेर पहिले नै थाहा हुन्छ। त्यसकारण यो बिचको चाहिँ जुन जुन धेरै ढुवानी गर्नुपर्ने, टाइमहरू लगाउनु पर्ने, त्यो धेरै ढुवानी गरेर लिएर आइरहनु पर्ने, समय लगाउनु पर्ने, पैसा खर्च गर्नुपर्ने इत्यादि पर्दैन। तपाईँ जस्तो तपाईँले त्यहाँबाट चाहिँ प्याकेज गरेर ल्याउनुहुन्छ त्यही प्याकेज चाहिँ तपाईँको बजारमा डाइरेक्टै लैजान सक्नुहुन्छ। त्यहाँ यो फाइदा हुन्छ। र त्यसले गर्दाखेरि र यदि त्यसलाई चाहिँ हामीले प्याकेज खोलेर गर्ने हो भने पनि त्यो चाहिँ गुणस्तरीय देखिँदाखेरिको भन्दाखेरि एउटा राम्रो हेर्दाखेरि राम्रो एक नासको हुँदाखेरि चाहिँ के हुन्छ भने एउटा आकर्षक हुने र बढी मोल त्यसै पनि तिरौँ जस्तो लाग्ने। अब अहिले हाम्रो बजारमा भइरहेको सुन्तलाहरू त्यो गर्न चाहिँ खोजिएको चाहिँ पाइएको छ र त्यस्तालाई तिरिएको पनि छ, देखिन्छ बजारमा किनबेचमा चाहिँ त्यस्तोलाई चाहिँ अलिक बढी मोल देखेर तिरेको पनि छ। 5 देखि 10 रुपियाँ प्रति केजी नै बढी पनि दिइरहेको पाइरहेको छ हामीले। र त्यसमा चाहिँ अब एउटा थुप्रो लगाएर बेचिरहेको पनि छ। अब त्यो थुप्रोमा तपाईँको राम्रो पनि छ, नराम्रो पनि छ, कुहिएको पनि सबै। अब त्यो भित्र कुहिरहेको हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ भने जति त्यो कुहिएको हटाउन सकेन भने त्यसले नै सबभन्दा बढी नोक्सान गरिरहेको हुन्छ, त्यो लट नै खतम पारिदिन सक्छ चाँडै नै। ग्रेडिङको आफ्नै महत्त्व छ र यो ग्रेडिङ गर्ने उपकरण पनि हामी कहाँ विकसित भइसकेको छ। यो चाहिँ हामीले साधारण म्यानुअल भनौँ, मतलब कुनै पनि इनर्जी, कुनै पनि शक्तिहरू नलगाइकन गराउने गरेको छ, किनभने सुन्तला पहाडमा हुन्छ, हामीलाई थाहा छ। त्यहाँ बिजुलीहरू केही पनि नभएको हुनाले हामीले साधारण यो चाहिँ सरल किसिमको चाहिँ ग्रेडिङ उपकरण विकास गरिएको छ। र यो पनि 25% अनुदानमा समूहलाई र सङ्कलन केन्द्रहरूको लागि चाहिँ बिक्री वितरणमा छ र यसका बनाउनेको लागि स्रोत केन्द्रहरू छन्, स्रोत केन्द्रहरूबाट बनाएर यो दिइरहेछ र यो डिजाइनहरू सबै यही निर्देशनालयबाट विकसित गरिएको हो। जिल्लाले हामीसँग सम्पर्क राख्छ, यस निर्देशनालयमा राख्छ र यो निर्देशनालयले यहाँ फलान ठाउँमा राख्नुहोस्, योबाट जानुहोस् भनेर। र हाललाई हामीले यो ललितपुरको स्रोत केन्द्रबाट मात्रै यी चाहिँ उपकरणहरू गइरहेको छ, किनभने अरूहरूले यसमा तालिम प्राप्त गर्नुभएको छैन। अब आउने दिनहरूमा चाँडै नै उहाँहरूले पनि तालिमको मतलब एक्सपोज, उहाँहरूले पनि तालिम प्राप्त गरिसक्नु भएको छ र अब आउने दिनमा उहाँहरू पनि यो उत्पादन गर्नुहुन्छ। र त्यसो हुन गएको बेलामा चाहिँ के हुन्छ, यो अझ सरलसँग चाहिँ यो भनौँ कृषकहरूलाई उपलब्ध हुन सक्छ। र यो चाहिँ आउने चाहिँ हाम्रो जिल्ला कृषि विकास कार्यालयबाट नै जसरी हाम्रो यो उन्नत भकारी मेटल बिन आउँछ त्यही प्रक्रियाबाट नै यसको पनि मागहरू त्यसै भएर आउने हो। अथवा उहाँहरूलाई थाहा छ भने स्रोत केन्द्रहरू उहाँहरू डाइरेक्ट आफैले गएर त्यो स्रोत केन्द्रबाट उठाउनुहुन्छ। स्रोत केन्द्र त 14वटा स्रोत केन्द्र छ हाम्रो। यसरी चाहिँ सुदूरपश्चिमाञ्चलमा 2टा छ, कञ्चन पुरुषमा र नेपालगञ्जमा छ, सुर्खेतमा छ, जनकपुरमा छ, रूपन्देहीमा छ, वीरगञ्जमा छ, बाङलुङमा छ, सुनसरीमा अनि झापामा दुईटा छ। तर के छ भने केही स्रोत केन्द्रहरूको एकदमै राम्रो किसिमको चाहिँ बिक्री वितरण भइरहेछ भने केही स्रोत केन्द्रहरूले अब यो उहाँहरूको निजी ऊ भयो, उहाँहरूको अलिकता पुँजीहरूको पनि कारणहरू र व्यवस्थापनले गर्दाखेरि केहीहरूले चाहिँ उहाँहरूले चाहिँ के छ भने यो क्रममा चाहिँ उहाँहरू अलिकता केही चाहिँ सुस्ती पनि छ उहाँहरूमा। त्यसकारण चाहिँ र अर्को कुरा के भने यो जस्तो हाम्रो उन्नत भकारी चाहिँ हामी सबै स्रोत केन्द्रबाट पाउन सक्छौँ भने यो अहिले चाहिँ जुन हार्भेस्टिङ ब्याग र ग्रेडिङ उपकरण चाहिँ प्राय गरेर ललितपुरको स्रोत केन्द्रले मात्रै अहिलेसम्म दिइरहेको छ। अब आउने दिनमा हामी हुनसक्छ काभ्रे, जनकपुर र बाँकीको स्रोत केन्द्रहरूबाट पनि र सुर्खेतको स्रोत केन्द्रहरूबाट पनि दिने चाहिँ उस व्यवस्था हुन सक्छ।